Good morning, welcome back to our YouTube channel. अनि आज चाहिँ म हजुरहरूलाई मेरो यहाँ सानो बन्दै गरेको घर देखाउँछु। हुन त हाम्रो यो निकै अस्ति नै सुरु भएको, अस्तिबाटै भिडियो गर्नुपर्ने, तर अस्ति म बिजी भएकोले गर्दा भिडियो गरिनँ नि त। म तपाईँहरूलाई देखाउँछु। सानो काठको घर सुरु गरेको छौँ, देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ र यो टोइलेट यतिको बनिरहेको छ। यो कालो देख्दै गरेको काठ चाहिँ पुरानो काठ चाहिँ होइन कि, यो चाहिँ गाडीहरूको ट्र्याक्टरहरूको मोबिल अरे। यो अलि यो ठाउँमा चाहिँ अलिक धुलियाहरू लाग्छ नि त काठमा, त्यो भएर धुलिया नलागोस् अनि यो मोबिल दलेपछि चाहिँ यो काठमा पानी सोसिँदैन रहेछ नि त, त्यसैले यसरी दलेको हो। अब चाहिँ हाम्रो आज यहाँ प्लाईहरू टिनहरू आइसकेको छैन नि त, आज आउँछ होला। म तपाईँहरूलाई कम्प्लिट भएपछि पनि देखाउँछु। यतापट्टि चाहिँ मेरो किचनको भाग छ, अनि यता चाहिँ दुईटा कोठा हुने रहेछ। यता चाहिँ रुम, यो चाहिँ ढोकाको भाग होला सायद। यहाँदेखि उता चाहिँ एउटा कोठा अनि यता एउटा हुने रहेछ। अनि यहाँ किचन, जम्मा तिनवटा कोठा भएको सानो घर बनाउँदैछौँ। म तपाईँलाई कम्प्लिट भएपछि पनि देखाउँछु है त, कस्तो हुँदैछ मेरो घर चाहिँ, यस्तो भयो भनेर देखाउँछु है त। सामानहरू आइसकेको छैन, आज झर्छ होला सायद। आज चाहिँ खै म त यहाँ चिया पुऱ्याउनु आएको मिस्त्री, घरका मिस्त्री बाहिरका मिस्त्री खै उता सामान लिनु जानुभएको होला हौ भित्रपट्टि। चिया लिएर आएको म चाहिँ, कोही पनि हुनुहुन्न। अब यहाँ म टिन लाएपछि अनि एकदम कम्प्लिट भएपछि म तपाईँहरूलाई देखाउँछु है। एकदमै सिम्पल खालको गाउँले घर, सानो परिवार सानै घर बनाउने सोच राखेको छौँ, कस्तो हुन्छ है। साथीहरू तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, यति सानो घर कस्तो बन्छ भनेर छक्कै पर्नु हुँदैछ होला हौ। म पनि छक्कै नै पर्दैछु, तर अब म तपाईँहरूलाई बनिसक्दा यस्तो बन्यो भनेर देखाउने छु है, हेर्दै गर्नुहोस् ल। यहाँ उँधोपट्टि चाहिँ त्यो काठ खिच्ने ठाउँ पालले बनाएको रहेछ, त्यो भएर त्यस्तो देखिरहेछ। सानो तिनवटा कोठाको घर बनाउँदैछौँ। कालो चाहिँ तर हाततिर लाग्यो भने, लुगातिर लाग्यो भने त बर्बाद हुने रहेछ नि त हौ। यो चाहिँ पछिसम्म पनि त्यो काठ खाने किरा धुलिया लाग्दैन अरे, त्यस्तो बुझेँ मैले चाहिँ। यस्तो सबैतिर काठतिर दलिरहनु भएको छ नि त। यो पछि कालो चाहिँ जान्छ जाँदैन थाहा भएन। सुरुमा चाहिँ यस्तै थियो, खै दलेर यस्तो कालो भएको छ, धुलिया लाग्दैन है भन्ने कुरा छ। पानी चाहिँ सोच्दैन रहेछ, यो पानीभित्र पस्दैन रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। किनभने यहाँ योचोटि त कति पानी परिरहेछ नि त, राम्ररी बनाउनै पाएको छैन मेरो घर, रोकेको रोकेको छ पानीले। अनि पानीमा यो काठमा पानी पर्दा भिज्दा पनि सोच्दैन भन्ने चाहिँ मलाई चाहिँ यो चाहिँ मलाई थाहा भयो। किनभने बाहिर बाहिर पानी चाहिँ लडिजाँदो रहेछ कि भित्र पस्दैन रहेछ। अब त्यो काठ खाने किरा धुलियाहरू पनि लाग्दैन भनेर हामीले चाहिँ यो मोबिल दलेको अरे। तर यो पछिसम्म यत्तिकै भयो भने त पुरा कपडाहरू बिगार्ने रहेछ कि के नि, कस्तो हुन्छ। ए सुकेपछि त लाग्दैन रहेछ हौ। हेर्दै गर्नुहोस् है साथीहरू, मेरो घर कस्तो बन्ने रहेछ। यसै यता उँधोपट्टिबाट पनि खिचेर देखाएको चाहिँ। हामीले चाहिँ टाढे घर बनाएको कि, मान्छे पनि खै यो टाढ देखेर छक्कै पर्दै होला है।
तिमी चाहिँ भ्लग बनाउने? ओसारो रहेछ नि टिनी।
निलो टिन लाउने विचार गरियो भने चाहिँ उयो उँधो फर्केको निलै होइन, सेतो देख्दैछ। अब चाहिँ म तपाईँलाई यहाँ निलो टिन लगाइसकेपछि देखाउँछु। छाना लाउँदै ठिक हुन्छ होला हौ आज त। अन्त अब निकै दिन लाग्छ होला हौ कम्प्लिट हुनु त।
है साथीहरू, यतिको बन्यो है मेरो घर चाहिँ। अब छाना लायौँ अनि यता तल एकपट्टि चाहिँ बार पनि लगाइसकेको छ। यता किचनको भागतिर बार्नु छ। अनि अब मेरो चाहिँ यो मेरो बन्दै गरेको घरदेखि रुम चाहिँ अलिक टाढा छ नि त, त्यही भएर म चाहिँ जतिखेर यो बनाउँदै गर्दा छिटो छिटो भिडियोहरू गर्नु पाउँदिनँ नि त। अनि मेरो चाहिँ अलि रुम टाढा छ, त्यही खाजाहरू ल्याउँदा खाजाहरू पुऱ्याउनु आउँदा मात्रै बनाउनु पाउँछु। अहिले चाहिँ यतिको बनेको छ है। यो चाहिँ पछाडिबाट हिजोसम्म आधी बन्दै गरेको भिडियो हालेको थिएँ, यो चाहिँ नेक्स्ट भिडियो है। टोइलेटको भाग चाहिँ यति बनेको छ, आज फिनिसिङ भएको छैन नि त, यतिको बनेको छ। अनि यता कोठा चाहिँ यतिको भएको छ। कस्तो लाग्दैछ हेरिदिनुहोस् है साथीहरू, यतिको कम्प्लिट भएको छ। यता चाहिँ किचनको भाग, यो चाहिँ यता चाहिँ दुईवटा रुम, सानो घर सुरु गरेको छौँ, तिनवटा कोठा भएको। यताबाट पनि देखाउँछु है म तपाईँलाई। यो चाहिँ यता साइडमा ल। अनि भैँसीले पनि घाँस माग्नु थालिसक्यो। यो चाहिँ पछाडिबाट यतिको बनिसकेको छ है। देखाएको छु है, यो चाहिँ किचनको भागभित्र सानो सानो कोठा छ। अनि यो चाहिँ भित्र यता किचन छोडी यहाँदेखि उता चाहिँ किचनदेखि भित्री रुम। यो चाहिँ अब फिनिसिङ भइसकेको छैन, तपाईँहरूलाई म भित्र पनि फिनिसिङ भइसकेर पनि देखाउने छु। हेरिदिँदै गर्नु होला है मेरो सानो घर। हाम्रोमा चाहिँ फेरि भैँसी कराएर के यहाँ म बोलेको सुन्नु नदिने गरी डिस्टर्ब गरिरहेछ। ल यतिको बनेको छ। अब यहाँ चाहिँ यता चाहिँ किचन भयो। यहाँ चाहिँ कस्तो यता मात्रै झ्याल्दाखेरि अनौठो देखिरहेछ नि त। अन्त यो चाहिँ तर हामीले यहाँ भुइँमा चाहिँ त्यो सिमेन्ट लाएर नि यहाँ चाहिँ यता अगाडि यसरी सिकुवा तान्नुलाई चाहिँ खाली भ्याक राखेको, त्यो भएर यहाँ चाहिँ अगाडि चाहिँ झ्याल नराखेर अनौठो देखिरहेछ, के को गोदामहरू जस्तो भइरहेछ। तर यता अर्कोपट्टि छ झ्याल चाहिँ, यहाँ अगाडि चाहिँ हामीले यता सिकुवा तान्नुलाई चाहिँ यस्तो राखेको। कति बन्यो त म देखाउँछु है भित्र। को हुनुहुन्छ?
मासु।
कोही हुनुहुन्छ? ए यति चाहिँ बनेछ भनेपछि चाहिँ प्लाईहरू बिछाउँदैछ। मम्मी यो कालो कति धेरै लागेको नि छोरो, डोको पनि भित्रै थन्काउनु भएछ।
मोबिल। यता बाँकी छ अब।
अब यता बाँकी छ, यता आधी चाहिँ बिछाउनु भएछ हिजो।
इमामी।
लड्छ है। अब यो प्लाईको कालो चाहिँ कहिले सफा गरेर सक्ने होला नि मैले, तनाव छ। म धेरै मबिरहेछ तिमी। यता अनि यो आज बन्छ होला उँभो चाहिँ छोरो।
हजुर, यतिमा त बन्छ होला। अब किचनको योहरू।
लड्छ है लड्छ है। भर्खर यति त बार हुँदैछ। अब यहाँ लगाइसकेपछि ए मुनि बिछाउँछ, यहाँ लगाइसकेपछि यहाँ त्यहाँदेखि उता बार पनि लाउनु पऱ्यो। नबोकिकन मेरो डोको पनि पुरानो भइसकेछ, त्यहाँ टेक्दै चढेर माथि ठोकेर। अन्त अब यहाँ भित्र पार्टिसनहरू कहिले हो कहिले हो, अहिले नै मेरो कम्प्लिट नहुने भयो।
घरको अब पहिला चाहिँ यता यो बार अनि यो कोठाहरू बारेर किचनहरू बारेर चाहिँ सर्नु चाहिँ पर्छ होला है। भित्र पार्टिसनहरू चाहिँ अब यहीँ सरेपछि नै बिस्तारै गर्दा पनि हुन्छ होला आउनु चाहिँ।
यतापट्टि चाहिँ के
यता किचन आमा छोरी मात्रै आँट्ने हो कि अलि धेरै ठुलै धेरै मान्छे आँट्ने हो कि। यहाँ भुइँको ढुङ्गाहरू टिप्नु छ हौ। माथि चाहिँ मेरो पुरानो गोठ, के के सामानहरू राख्ने। यता चाहिँ कस्तो अनौठो देखेको छ हौ झ्याल नराखेर। अब यहाँ अगाडि तान्नु पर्ने अरे नि त, त्यसैले नेक्स्ट डे कतिको बनेछ त म देखाउँछु है भित्र। ल प्लाईहरू यतिको ठोकिसक्नु भएछ। यो चाहिँ एउटा कोठा, यहाँ चाहिँ बार पनि बारिसक्नुभयो। यो रह्यो अर्को कोठा, अनि यो बारेको देखाउँको चाहिँ किचन। कहिले सकिने होला, कहिले सफा गर्नु। ल यतिको भइसकेको छ है। अब म कम्प्लिट भएपछि पनि देखाउँछु। ल अस्तिबाट मैले भिडियो बनाउँदैछु, अहिले चाहिँ यतिको भएको छ है। हाम्रो घर चाहिँ कोठाहरू पनि बनिसकेको छ। यो चाहिँ रह्यो किचन, अब सरसफाइ गर्नु बाँकी छ। किचन कोठा, यो अर्को कोठा सरसफाइ गर्नु टन्नै बाँकी छ, बन्दैछ। प्लाई हालेर बनाएको। यो चाहिँ बिचमा प्यासेस छ। ल लगभग अब चाहिँ हाम्रो घर बनेर सक्नु लाग्यो है। यतिको बनेको छ, तपाईँहरूलाई देखाउँछु है। यहाँ एउटा कोठा चाहिँ यहाँभित्र त बनि त सकेको र पनि सफा गरेको छैनौँ। यो चाहिँ किचन है, कस्तो अँधेरो पो देखेँ त हौ। यो चाहिँ रह्यो किचनको भाग, अब भोलि सफा गर्छु। यो अर्को कोठा यता चाहिँ रह्यो, अर्को कोठा पनि सफा रेडी चाहिँ भइसकेको छ। यस्तो भएको छ है कोठाहरू। अब भोलि सबै सरसफाइ गरेर पुछेर गर्नुपर्ने छ। यता चाहिँ सफा गर्ने बाँकी छ डल्लै। यो चाहिँ किचन अलि अँधेरो भयो किचन चाहिँ। अब यहाँ पार्टिसनहरू गर्नु कहिले, झ्यालको काठहरू सुकेको छैन। अब झ्यालको काठहरू चाहिँ अलिक पछि मात्रै अरे, यो कहिले पुछेर सक्नु मैले। ल यतिको चाहिँ तयार भएको छ है।